Hello and welcome back. बिटकोइनको price अहिले 86 85 केको रेन्जमा खेलिरहेको छ। अब तपाईँहरू कतिपयलाई थाहा छ कि छैन, हिजो जुन एफओएमसीको के अरे प्रेस कन्फरेन्स भएको थियो, जसमा चाहिँ फेरि चाहिँ जेरोम पावलले चाहिँ भनौँ न यो पालि रेट कट गर्ने नगर्ने अब त्यो सम्बन्धी कुराहरूको एन्सर दिएका थिए। पत्रकारहरूले उनलाई थुप्रै क्वेसनहरू सोधेका थिए होइन। जसबाट चाहिँ अब भनौँ न की टेकअवे तपाईँहरूलाई भन्नुपर्दा चाहिँ उनले रेट कट हुन्छ भने यो वर्षमा चाहिँ दुईवटा रेट कट गर्छु भन्ने कुरा गरेका छन्, जसले गर्दा चाहिँ सायद मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट ड्राइभ भएको छ। यो पालि अलिक डिफ्रेन्ट प्रेस कन्फरेन्स भयो। उनले चाहिँ नर्मली जहिले पनि अलिकति हकिस, अलिकति मार्केटमा डर भनौँ न पैदा गर्ने हिसाबले कुरा गर्थे पनि योपालि अब उनले आफ्नो डर पैदा गर्ने सँगसँगै चाहिँ होइन रेट कट पनि गर्छु मैले, अझै दुईवटा रेट कट गर्ने भन्ने कुरा गरे। र उनको विचारमा चाहिँ मेन कुरा अहिले इन्फ्लेसनको डाटाहरू यो सबै कुराहरूमा चाहिँ असर गरिरहेको कारण के हो भन्दा चाहिँ अब यो ट्यारिफको कुरामा उनले डिसाइड गरेका छन् होइन। ट्यारिफको कुरामा ट्यारिफले नै हो नर्मली इन्फ्लेसनलाई, यो प्राइसहरूलाई र इकोनोमिक स्लो डाउनहरू गर्ने। सो उनले यसलाई रिकगनाइज पनि गरेका छन् र यो कारणले गर्दा नि सायद इन्फ्लेसन हामीले अब भनौँ न सर्ट टर्ममा चाहिँ बढेको देख्न पनि सक्छौँ, किनभने यसले इकोनोमिक स्लो डाउन गर्छ, स्लो डाउन हुने बित्तिकै इन्फ्लेसनहरू बढ्ने गर्छ। सो एउटा यो मार्केटको प्याटर्न पनि हो। उनले यसलाई एक्नोलेज गर्ने कुरा पनि राम्रो कुरा हो। र अहिले बिग पिक्चरमा चाहिँ भन्नुपर्दा भोलि एउटा चाहिँ बिटकोइन के अरे डिजिटल एसेट समिट हुन गइराखेको छ न्युयोर्कमा, जसमा चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ एड्रेस गर्नेवाला छन्। र अब हु नोज होइन, उनले लास्ट टाइम या भनौँ न यो कन्फरेन्सहरू जति एटेन्ड गरेका छन् दुई तिनवटा मेजर न्युजहरू भन्ने गरेका थिए। जसरी उनले लास्ट इयर चाहिँ ग्यारी गेन्सलरलाई फायर गर्छु भन्ने कुरा गरेका थिए, जुन टेक्निकली ग्यारी गेन्सलर फायर पनि भयो भनौँ, उनले आफै रिजाइन गरे पनि ट्रम्प आएपछि जनवरी 20देखि उनले के रिजाइन पनि गरे। सो एउटा त्यस्तै खालको कुनै न्युजहरू या भनौँ न यो जुन स्ट्राटेजिक रिजर्भको कुरा गरिएको छ बिटकोइन स्पेसिफिक, यसमा चाहिँ अब गभर्मेन्टले बाइङ गर्छ कि त या कुनै पोलिसीहरू जसले उनले आफ्नो ट्रेजरीलाई भनेका छन् कि find some ways so that we don't have to spend tax payers money to buy Bitcoin भन्ने कुरा गरेका छन्। अब यस्तो कुराहरूमा चाहिँ सायद उनले पोजिटिभ कुराहरू केही गर्छन् कि त भन्ने पनि वेट गरिएको छ। र फेडको कुरा गर्दा चाहिँ अब सायद रेट कट चाहिँ अब रेट स्टेबल नै हुने देखिन्छ। र भोलि डोनाल्ड ट्रम्पले एनाउन्स पनि गर्ने कुराहरू छ, त्यसमा सायद अब एक दुईवटा नयाँ कुराहरू गर्छन् कि भन्ने आश पनि गरिएको छ। र सँगसँगै वर्ल्ड वाइड अहिले जुन युएस ट्यारिफले गर्दा चाहिँ वर्ल्ड वाइड सबैतिर रेट स्टेबल राख्ने कुराहरू छ। जस्तै चाइनाले पनि अहिले आफ्नो इन्ट्रेस्ट रेटलाई स्टेबल राखेको छ। चाइनासँग त अब अझ सफर गरेको छ, ऊ त डिफ्लेसनमा सफर गरिराखेको छ, which is worse than inflation. So यो सबै कुराहरूले गर्दा ट्यारिफको यो बिग पिक्चर जुन म्याक्रो इकोनोमिक पिक्चर छ यो चाहिँ अलिकति अनसर्टेन भएको कारणले गर्दा हामीले अब प्राइसहरू ट्याङ्क भएको देख्न सक्छौँ, स्टकहरू सेलअप भएको छ। यो बिचमा चाहिँ मेजर न्युज आएको छ एक्सआरपीको, मैले पनि अपडेट गरेको थिएँ। एसइसीले एक्सआरपी विरुद्ध केस ड्रप गरेको छ। अब एक्सआरपीलाई सबै चिजको लागि बाटो खुलेको छ। उसले आफ्नो आइपिओदेखि लिएर भनौँ न उसको ब्याङ्किङ एडप्सनहरूदेखि लिएर अब धेरै कुराको लागि सेमको लागि बाटो खुलेको छ। र अब हुनुहोस् अब उसको इटिएफको कुराहरू पनि आउँछ र अब सबै हिसाबले चाहिँ सायद अब एक्सआरपी टु the moon हामीले देख्न सक्छौँ finally after all these years. So अलिकति किप एन I है। अब हिजो सायद यो एक्सआरपीको केस ड्रप हुने बित्तिकै म्यासिभ प्राइस पनि सुट गरेको थियो, 2.5 US डलरसम्म गएर ट्याङ्क पनि गरेको छ। प्राइस अब यो कन्सोलिडेसन फेजमा जान्छ, किनभने वान वे ट्राफिक होइन यो होइन, अब आउने जाने बढ्ने घट्ने हुन्छ। तर अब which is good, एक्सआरपीले प्राइस pump गरेको छ आफ्टर सो लङ टाइम र मेन गरी केस ड्रप पनि भएको छ। र यो बाहेक सोलानामा पनि राम्रो के अरे ग्रोथ भइरहेको छ होइन। अब मिम कोइनहरू डेड भए पनि सोलानाको मा डेभलपमेन्ट भइरहेको कुराहरू र सोलानाको इटिएफको कुराहरू सब ट्र्याकमै छ होइन, आफूले पनि वाच गर्नु होला। र त्यही हो मेन कुरा चाहिँ अहिले मिम कोइन या हाई रिस्की भन्दा पनि अलिकति बिग क्यापहरूमा इन्ट्री गरौँ, बिटकोइनहरू या टप 10 टप 20 के अरे क्रिप्टो कोइनहरूमै आफू इन हौँ होइन। त्योभन्दा बाहेकको या टप 50भन्दा बाहिर जानुहुन्छ भने अलिकति रिस्क प्रोफाइल बढ्छ र अहिले म्याक्रो पिक्चर अलिकति सर्टेन नभएको कारणले गर्दा चाहिँ आफ्नो रिस्क यदि लिने क्षमता अलिक कम छ भनेपछि सकभर अलिकति बिग क्यापहरूमै स्टिक हुनुहोस्, जसले गर्दा तपाईँको रिस्क चाहिँ अलिकति म्यानेज हुन्छ। र किप फलोइङ अस, म पनि अपडेट गर्दै जानेछु। Thank you again everyone, stay strong.